पुस्तकको मुख्य अंश भनेको एउटा महिलाको जिन्दगी, एउटा बालापनदेखि एउटा सङ्घर्षसित आमा बनेको अवस्थासम्मको कथा र आफ्नै परिवार समाजसँग स्ट्रगल गरेको कथा यसमा राखिएको छ। मलाई लाग्छ यो हलमा उपस्थित धेरै महिला सज्जनहरू हुनुहुन्छ, उहाँहरूले भोगेको कथा यो उपन्यासका वरिपरि छ जस्तो महसुस हुन्छ। म जुन समाजमा हुर्किएँ, जुन समाजले मलाई शिक्षा दियो, मैले पाएको शिक्षा पनि यस्तै यस्तै खालको थियो। छोरीको बिहे गर्दा छोरीले थाहा नपाउने, मेरो बिहेमा जन्ती आउँदैछन् भन्ने थाहा नपाउने र एकैचोटि बिहेमा होमिनु पर्ने समाजकी महिला पात्र म पनि हुँ र त्यही समाजको प्रतिनिधित्व गर्ने सानी पात्रको बिहे गरेको यो उपन्यासमा देखाइएको छ। गहना लाउने, अरू कपडाहरू लगाउने, रमाउने, म त ठुली भएँ भन्ने खुसी हुने बेहुली पात्रको रूपमा पनि यहाँ उपन्यासको उठान गरिएको छ। त्यसै गरेर यो उपन्यासभित्र सामाजिक चालचलन छ, रीतिरिवाज छ, परम्परा छ, संस्कार संस्कृति छ र त्यही संस्कार संस्कृतिमा हुर्केका हाम्रा महिला पात्र पुरुष पात्र छन् र ती महिला पात्र र पुरुष पात्रसँग जेलिएका सम्बन्धहरू छन् र ती सम्बन्धहरूले बनाएका अनेकौँ खुड्किलाहरू छन् जहाँ हाम्रो उपन्यासको मुख्य पात्र हिँडिरहेकी छन् आफै बाटो बनाएर। त्यसै गरेर यो उपन्यासभित्र भाग्य विधाताका कुराहरू छन्। 20वटा शीर्षक राखेर बनाइएको यस उपन्यासमा दलितका कुरा छन्, जनजातिका कुरा छन् र समाजमा वर्गीय विभेद गर्नेका कुरा पनि छन्। सुनपानी छर्किएर 8 चोटि सुनपानीले मुख कुल्ला गर्न लगाएर, 3 चोटि सुनपानी निल्न लगाएर भित्र पस्न पठाउने समाजका कुरा पनि यही उपन्यासभित्र छन्। त्यसै गरेर यो उपन्यासमा बालबालिकालाई डर देखाउन विभिन्न किसिमले उठाइएका प्रसङ्गहरू छन्। टाउको काट्ने आउने, भूत आउने, के के आउने, के के आउने कुराहरू पनि यो उपन्यासभित्र लेखेका छन्, जुन हामी यही बाल्यकालसँग हुर्केका हौँ। त्यसै गरेर उपन्यासले स्कुले जीवनलाई पनि उठान गरेको छ। हाम्रा बाल्यकालहरू कस्ता भए, हामी साथी सङ्गतिसँग कस्ता हाम्रा व्यवहारहरू देखायौँ, उच्छृङ्खल व्यवहार, सरल व्यवहार, नम्र व्यवहार, हाम्रा ती व्यवहारहरू छन् भने हाम्रा शिक्षकहरूले हामीलाई देखाउने व्यवहार र हामीले कक्षा कोठामा देखाउने गरेका व्यवहारहरू पनि यसमा उल्लेख गरिएका छन्। त्यसै गरेर बिर्सनै नसकिने गाउँका सङ्घहरू छन्। गाउँका नेतृत्व, पुरुषले लिने नेतृत्वमा महिलाले गर्न खोजेका सङ्घर्षहरू पनि यसमा उल्लेख गरिएको छ। त्यसै गरेर यो उपन्यासको महत्त्वपूर्ण कुरा के पनि लाग्छ भने समाजमा छोरी हुर्किन् भनेपछि बिहे गरिदिनै पर्ने, जति कक्षा पढ्ने भए पनि यदि राम्रो केटो, समाजले पत्याएको राम्रो केटो भनियो भने बिहे गरिदिनै पर्ने कुराहरू पनि यसमा उठान गरिएको छ। त्यस्तै गरेर मलाई आफ्नो पनि सम्झना आउँछ, नयाँ भित्ते पात्रो आयो भने मेरो जन्मदिन कहिले आउँछ भनेर हेर्ने गर्थ्यौँ हामीले पनि, यी कुरा पनि उपन्यासमा उल्लेख गर्नुभएको छ। त्यसै गरेर उपन्यासमा एउटा फरक प्रसङ्ग छ। बिहे गर्दा श्रीमानको घर व्यवहार गृहस्थी नबुझेरै बिहे गरेकी महिला पात्र जुन मुख्य पात्र छन्, तिनले सन्तान जन्माइसकेपछि मेरो श्रीमानको अर्को श्रीमती र बच्चा भएको थाहा पाउँछिन्।
शुक्लम्बरा। न हाँसो सजिलै आउँछ, न हाँसो सजिलै आउँछ, न आँसु लुक्न सक्छ। न हाँसो सजिलै आउँछ, न आँसु लुक्न सक्छ, शब्दमा बग्छन् पीडा जुन कथा सकिन सक्छ। शब्दमा बग्छन् पीडा जुन कथा सकिन सक्छ। पितृसत्ताको पर्खाल, पितृसत्ताको पर्खाल चिर्ने आँट छ यसभित्र। पितृसत्ताको पर्खाल चिर्ने आँट छ यसभित्र। हेर्नु छ त्यो स्वरलाई जो चुप बस्न सक्दैन अब। हेर्नु छ त्यो स्वरलाई जो चुप बस्न सक्दैन अब। विवाहको नाउँमा बन्धन, विवाहको नाउँमा बन्धन, परिवारमा सानो ठाउँ, तर पनि त्यो नारीले, तर पनि त्यो नारीले बनाउँछ घर, बनाउँछ राह, बनाउँछ घर, बनाउँछ राह। भोगेकी छिन् हिंसा, भोगेकी छिन् हिंसा, शोषणको कथा धेरै, भोगेकी छिन् हिंसा, शोषणको कथा धेरै, तर पनि हाँस्छिन् जीवनका रङहरू पहिरिएरै, तर पनि हाँस्छिन् जीवनका रङहरू पहिरिएरै शुक्लम्बरा मात्र उपन्यास होइन। शुक्लम्बरा मात्र उपन्यास होइन, त्यो ऐना हो। शुक्लम्बरा मात्र उपन्यास होइन, त्यो ऐना हो, जहाँ देखिन्छ साँचो रूप, जहाँ देखिन्छ साँचो रूप, समाजको कालो कथा हो, समाजको कालो कथा हो। धन्यवाद, अभिवादन, नमस्ते।
वास्तवमा आज धेरै खुसी लागेको छ। मेरो किताबको पछाडि नै मैले धेरै कुराहरू, लेखनका सम्पूर्ण विषयहरू त्यो केही शब्दले नै सायद बोलिसकेको छ। र मैले जानी नजानी लेखेका यो मेरो कृतिको रूपमा यो दोस्रो हो र उपन्यासको रूपमा यो पहिलो मेरो कृति। मैले सुधार्नुपर्ने कुराहरू आदरणीय हाम्रो ईश्वर सरले साह्रै सान्दर्भिक हिसाबले छुट्याइदिनु भएको छ। यो मैले हृदयगमन गरेर आउँदा कृतिहरूमा पक्कै पनि यसलाई समेट्नेछु र केही शब्दहरू आदरणीय समीक्षा के अरे सुमित्रा म्याम र सरले भनेका केही कुराहरू मलाई पनि त्यो खड्केको थियो, नलेखौँ कि भन्ने पनि लागेको थियो। तर यो लेखनमा लेख्दै जाँदा यो किताब 2052 सालको हुटुटी हो, आजभन्दा 30 वर्ष अगाडि। यो मैले मेरो किताबमै पनि भनेको छु, 52 सालको यो हुटहुटीलाई मैले जस्ताको तस्तै सम्प्रेषण गर्न चाहेको हो। यही किताब लेख्ने क्रममा पनि धेरैचोटि केही बुँदाहरू काटिएका थिए र केही कुराहरू मलाई पनि लागेको थियो, अहिले हामी धेरै अगाडि पुगिसकेका छौँ, अब हामीले यसलाई अलिकति परिवर्तनशील भएर अगाडि बढ्नुपर्छ भन्ने नलागेको होइन। तर मैले के सोचेँ भने भोलि आउने सन्ततिहरूलाई हामीले हिजोको वास्तविकता चित्रण गरेर राखिदिएनौँ भने सायद यो कुरा उनीहरूलाई थाहा नहुन सक्छ भन्ने लाग्यो। त्यही भएर पनि मैले यथार्थलाई चित्रण गर्न खोजेँ र मैले हिजोको दिन र आजको दिनलाई फेरि राम्रोसरी चिन्ने प्रयास गरेँ। हुन त म यो किताब जतिचोटि पढ्छु सायद म हरेक पानाको शब्द शब्दमा म रुने गर्छु, किनभने यहाँभित्र साँच्चै यथार्थता लुकेको छ। चाहे कुलघरानको रूपमा भनौँ, चाहे घर गरेर खाने एउटा छोरीको सफल महिलाको सफल नारीको रूपमा भनौँ, चाहे सफल नारीको रूपमा भनौँ, यहाँ सफल नारीले होस्, सफल पुरुषले होस्, सफल व्यापारीले होस्, सफल साहित्यकारले होस्, हरेक सफल व्यक्तिले हरेक सङ्घर्षसँग लडेर यदि अगाडि बढ्न सकेन भने सायद त्यो सफल हुँदैन होला। किनभने कमलको फुल फुल्नको लागि हिलोमा रहेको करोडौँ कचरासँग लड्नुपर्छ, अनि मात्रै कमलको फुल भएर अगाडि निक्लन सक्छ। त्यसकारण पनि हामीले यो पाइला पाइलामा गरेका यी सङ्घर्षलाई बुझ्दाखेरि अहिलेको न्यू जेनेरेसनलाई यो किताब एउटा यस्तो हतियार बनोस्, यो किताब पढिसकेपछि साँच्चै सफलता त सङ्घर्षभित्रै रहेछ भन्ने कुरा बुझोस् भन्ने मेरो चाहना हो। अहिले बिहे गरेको 6 महिनामा सम्बन्ध बिछोडका कुराहरू हुन्छन्, अहिले बिहे गरेका 2 वर्षमा सम्बन्ध बिछोडका कुराहरू हुन्छन्। हिजो हाम्रा आमाहरूले छोरीले फलामको चिउरा चबाएर खुकुरीको धारमा राखेर ज्यान राखेर घर गरेर खानुपर्छ भन्नुहुन्थ्यो। त्यो त्यति बेला हामीलाई हँसाइको पात्र हुन्थ्यो, तर आज सफलताको इतिहास त्यही हो यदि मलाई त्यो लाग्छ। किनभने हामी हरेक चाहिँ सङ्घर्षसँग हार खायौँ भने हामी अगाडिको बाटो कहिले पनि हिँड्न सक्दैनौँ। त्यसैले गाडी होइन डोजर बन्न सिक्नुपर्छ भन्ने जुन मेरो एउटा माताजीको संस्कार थियो, सायद मैले त्यही संस्कारलाई उजागरण गर्नुपर्छ भन्ने मलाई लाग्यो। र आउँदा जेनेरेसनहरूलाई यो किताब एउटा चाहिँ प्रेरणाको रूपमा रहोस् भन्ने पनि मेरो भनाइ हो। यहाँ भाषाका कुराहरू, संस्कारका कुराहरू, रीतिरिवाजका कुराहरू, एउटा एजका कुराहरू, यो पूर्व र पश्चिमको अन्तरालमा कति छन् कति छन्, यो त काहीँ लेखेर साध्य छैन, तर मैले संक्षिप्तमा यसलाई अलिकति वर्णन गर्न मात्र खोजेको हुँ। मलाई आदरणीय ईश्वर सरले भनेको कुराहरू एकदमै मेरो हृदयले मनन गरेको छ। मैले जसरी हुम्लालाई जस्तै नेपालगञ्जलाई पनि चित्रण गर्न थालेँ भने योभन्दा ठुलो अर्को किताब बन्ने मैले देखेको छु। त्यस कारणले गर्दा मैले यदि यहाँहरूले यो मेरो किताब पढेर यहाँहरूले दिएको सुझावलाई मैले हृदयगमन गर्दै जानेछु र त्यहाँ भएका अन्य कुराहरूलाई यहाँहरूले अनुसरण गरिदिनु भयो भने पक्कै पनि म भाग 2 मा सायद बाँकी रहेका सबै कुराहरूलाई समेटेर यहाँहरूमाझ ल्याउने नै छु। र त मेरो यो त पहिलो पाइला हो। मैले यहाँहरूको माया, आशीर्वाद, यो सपोर्ट र साथ यस्तै पाइरहेँ भने सायद म मेरो लेखनलाई अगाडि बढाइ नै रहनेछु भन्ने प्रतिबद्धता पनि गर्न चाहन्छु। र धेरै नै कुराहरू आइसकेको छ। हाम्रो डाक्टर सरले शब्दबाट साहित्यिकमा यस्तो अब्बल हाम्रो डाक्टर सर हुनुहुन्छ भन्ने मलाई थाहा थिएन। डाक्टर धिताल यहाँले सबै मेरा मनमा लागेका कुराहरू म त भन्छु कसरी बुझ्नुभयो होला, सबै कुराहरू व्यक्त गरिसक्नु भएको छ। यसै गरी यहाँ सबै बुझ्ने व्यक्तित्वज्यूहरू हुनुहुन्छ। मेरो आदरणीय सबैजनाप्रति चाहिँ म आभार व्यक्त गर्दै फेरि पनि मेरो किताबको पछाडि नै मैले यो बुझ्नलाई सजिलो होस् भनेर भनिसकेको छु। एउटा नारी, एउटा आमा, एउटा छोरी, एउटा बुहारी, एउटा समाजसेवी, एउटा राजनीति त्यति सहज कहाँ छ र नारीलाई? तर पनि नारी कहिले पनि हार खाँदैन। नारी सहनशीलताको आधार हो, नारी पृथ्वी हो, नारी सम्मानको एउटा महासागर हो। त्यसले गर्दा पनि नारी कहीँ हार खाँदैन भन्ने कुराहरूलाई यो किताबले उजागरण गर्न खोजेको हो। एउटा नारी आफ्नो घर छोडेर पराईको घरलाई आफ्नो बनाउन सफल हुन्छ, त्यो त्यति सजिलो कहाँ छ र? तर पनि त्यो एउटा हाम्रो नेपाली धर्म, संस्कार, संस्कृतिलाई अँगाल्दै मैले केही गर्नुपर्छ भनेर हरेक कुराहरूलाई चिरफार गर्दै हिँड्न सक्नु सानो कुरा हो जस्तो लाग्दैन। अझै हाम्रो सरले सायद भन्नलाई छुटाउनु भयो होला, त्यो रमा पात्रले हुम्लामा गइसकेपछि ऊ घर लिप्न जान्छ। घर लिप्नलाई अब त्यहाँ राति नै हुन्छ, त्यहाँ बत्तीको व्यवस्था हुँदैन, मोबाइल त्यो बेला थिएन। त्यति बेला उसले छामछुम गरेर गाईको गोठमा गोबर लिन जाँदा गु भेट्टाउँछ। त्यो बडा मार्मिक थियो। मलाई लाग्छ सायद यो समयको कारण होला, ईश्वर सरले यसलाई अझै प्रस्ट्याउन खोज्नु भएन। त्यति बेला त्यो रमा एउटा कान्छी छोरी भएर एउटा चाहिँ राम्रो एउटा जमिनदारको परिवारमा हुर्किएर दुई चारवटा चाहिँ घरमा नोकर चाकर राखेको घरकी छोरी एकैचोटि त्यहाँ पुगेर त्यो पनि गोबर लिन जाँदा गु उठाएर उसले जब लिप्न खोज्छ अनि मात्रै त्यो अचम्म किसिमको त्यो ऊ आउँछ, बास्ना, गन्ध। तब मात्र उनले थाहा पाउँछ कि यो गु र गोबर हो। अनि उसले त्यो हात 100 पटक हात धुन्छ। त्यहाँबाट उसले घर परिवार कोही पनि उठेको हुँदैन। ऊ चाहिँ आधा घन्टा गएर धारामा रुन्छ। अनि उसलाई लाग्छ ओहो म त आखिरी नारी हुँ। अनि उसलाई चाहिँ त्यो ठाउँमा गोर्खाली हो भनेर चाहिँ नामकरण गरिन्छ। त्यो ठाउँमा यतिसम्मको चाहिँ जब चम्चाले खाइन्छ त्यो खाना, उसले खाना हातले खान सक्दैन।
अनि चम्चाले खाएपछि यो गोर्खाली छोटी निकी नै, यो गोर्खाली छोटी निकी नै भनिन्छ, किनभने त्यहाँ त हातले खाइन्छ नि, गोर्खाली छोटी कहाँबाट चमचले खाने है भन्ने खालका कुराहरू चाहिँ त्यस्तो किसिमको उसको त्यो भोगाइमा। तर पनि उसले त्यो घर सम्हाल्नलाई हर प्रयत्न गर्छ, घर छोडेर माइतमा जाँदैन, एउटा त्यो। र अर्को कुरा उसले पहिल्यै बिहेमा नै भनेको हुन्छ, त्यो कुरा पनि सरले प्रस्ताइदिनु के अरे समयकै कारण होला भन्ने लाग्छ मलाई। र केटाले बिहे नगरी छाड्दिन भन्छ, म मर्छु तिमीलाई बिहे नगरी छाड्दिन भन्छ, बाउआमाले म पश्चिम छोरी दिँदै दिन्न भन्छ, छोरीले बाउआमाले नदिए म बिहा गर्दिनँ भन्छ। हेर्नुहोस् त्यो क्रिटिकल अवस्था। छोरीले लभ म्यारेज गर्न सक्दैन, बाउआमाले छोरी दिन सक्दैन, केटाले छोड्न सक्दैन। त्यो अवस्थामा उसले माइतीमा पहिल्यै खाइसकेको हुन्छ, ताकि तपाईँ यदि दुःख पाउनुभयो भने रुँदै नआउनु, तर कोसीमा गएर हाम फालेर मर्नु। त्यो मर्नु भन्दा बौलाउनु बेस। उसले त्यो हजारौँ दुःख सहनुको कारण एउटा मात्रै थियो, उसको माइत फर्केर जाने कुनै पनि ठाउँ थिएन। माइत जाउँ भने फर्केर जाने ठाउँ नभएपछि उसले हरेक कुरा घर गरेर खानलाई पर्छ भन्ने कुरा देखाइएको हो। र आजको जेनेरेसनलाई यो चाहिँ एउटा यस्तो हतियार बनोस् ताकि प्रेरणाको रूपमा यो किताब रहोस् भन्ने चाहना हो। अरू त अब यहाँले जुन कुराहरू मलाई प्रस्ट्याइदिनु भयो, मैले सुधार्नुपर्ने धेरै कुराहरू रहेछ। आगामी दिनहरूमा म यसलाई सुधार्दै जानेछु।
हामी सबै माझ यो रचना आइपुगेको छ। हामीले यसलाई सबैले अध्ययन गर्नेछौँ र यसका पाटा पक्षहरूलाई हामी सबैले केलाउने जिम्मा उहाँले दिइसक्नु भएको छ। लाग्छ तारा एउटा व्यक्ति होइन, सबैले चिन्ने एउटा तारा रोकाए हामी सबैले चिन्ने नाम हो। उहाँ समाजसेवा गर्दै कसै न कोहीका निम्ति केही न केही योगदान गर्दै आजसम्म यो स्थानमा आइपुग्नु भएको छ। कसैले रचना यदि सिर्जना गर्छ भने धेरै अध्ययनका बीचबाट त्यो रचना खडा भएको हुन्छ, निर्माण भएको हुन्छ। यो उपन्यास जो तारा बहिनीले तयार गर्नुभयो, म उहाँलाई विशेष विशेष धन्यवाद दिन चाहन्छु र उहाँको कलम अझै निरन्तर रूपमा चलिराखोस्, उहाँको कलम अझै तिखारिएर अगाडि बढोस्, अरू थुप्रै रचनाहरू उहाँले सिर्जना गर्न सक्नुहोस्। म यही शुभकामना यहाँहरूका बीचमा व्यक्त गर्न चाहन्छु। आज यो सुनौलो दिन अवसर पारेर जाति, क्षेत्र, वर्ग, लिङ्गको र उत्पीडनका विरुद्ध हामीले मुक्ति पाएको यो दिनलाई अवसरका रूपमा लिएर उहाँले यो दिन छनौट गरेर जसरी यो विमोचन गर्ने कार्यक्रमको आयोजना भयो, यसका निम्ति हामी सबैले गर्व गर्नुपर्छ। यस्तै यस्तै काम सबैले सिक्नुपर्छ भन्ने कुरा म यहाँहरूको सामु राख्न चाहन्छु। समाजमा सबै मान्छे जन्मन्छ, सबैले राम्रो काम गर्छ भन्ने हुँदैन। कसैले राम्रो काम गरेर मर्छ, कसैले नराम्रो काम पनि गर्छ यो समाजमा। त्यसैले भन्ने गरिन्छ, यो संसारमा, यो विश्वमा कोही जस्तो कोही हुँदैन। यो संसारमा कोही जस्तो कोही हुँदैन, न तपाईँ जस्तो म, न म जस्तो तपाईँ।
मैं आपसे अपना अनुभव साझा करना चाहूँगी कि जैसा आप सभी लोग जानते हैं कि मैं भारत की राजधानी दिल्ली से हूँ, वीणा वादनी चौबे। और जैसे ही मुझे पता चला कि नेपाल में ये संगोष्ठी हो रही है, और सूचना मिलते के साथ ही मुझे ऐसे लगा कि मैं भारत में ही अपने लोगों के बीच में आ रही हूँ। तो आप सभी लोगों से मिलना, मुझे ऐसा लग रहा है कि मैं अपने भाई बहनों के बीच में, अपनी भूमि के बीच में मैं आई हुई हूँ। तो मैं बता नहीं सकती कि मुझे कितना अच्छा महसूस हो रहा है कि नेपाल आना एक ऐसी अनुभूति है कि मैं इरशाद राही साहब के साथ आई और पूरे रास्ते में वहाँ के बारे में जानना चाह रही थी। पूरे भारत मैं जब आधी दूर पर आई तो मैंने कहा कि ये कुछ कुछ मेरे बिहार जैसा मिलता हुआ है, तो ये मुझे अनुभव हुआ। तो सबसे पहले सर्वप्रथम पूर्ण तारा फाउंडेशन नेपाल का मैं हार्दिक अभिनंदन करना चाहूँगी और हार्दिक आभार व्यक्त करूँगी, जिन्होंने मुझे इस सरजमी पे आने का मौका दिया और आपने जो सम्मान दिया उस सम्मान से मैं अभिभूत हूँ। तो पूर्ण तारा फाउंडेशन नेपाल, नेपालगंज बांके, आप सभी लोगों का मैं हार्दिक आभार व्यक्त करती हूँ। विशेष तौर पे मैं हरि जी का धन्यवाद करना चाहूँगी कि हरि जी जो है वो एक सूत्रधार के रूप में, कड़ी के रूप में जब मैं अपनी यात्रा शुरू कर रही थी तब से मेरे साथ जुड़े हुए हैं और आपने बहुत सम्मान, बहुत प्यार दिया, उसके लिए आभार। और विशेष तौर पर आज जब मुझे पता चला कि शुक्लम्बरा उपन्यास का विमोचन है, चूँकि मैं खुद एक महिला हूँ और महिला सशक्तिकरण के लिए मैं हर संभव प्रयास कर रही हूँ। हमारा फाउंडेशन है, एनजीओ है, सारा आकाश फाउंडेशन के नाम से, जहाँ पे हम लोग महिला और बाल विकास की ओर सशक्त कदम उठा रहे हैं। कोविड के समय में भी और लगातार हमारी संस्था काम करती आ रही है। और जितने भी प्रवासी हमारी बहनें हैं और जो बच्चे हैं, वो प्रवासी बच्चों को हम लोग पढ़ाने का, रोज़गार देने का हमारी संस्था काम करती आ रही है। तो जैसे मुझे पता चला कि शुक्लम्बरा की जो लेखिका है उपन्यास की, वो महिला है, और उनसे जब मैं मिली तो बड़ी खूबसूरत महिला थी और मुझे मिलकर बहुत अच्छा लगा। बोलते ना, नेपाल की खूबसूरती उनमें समाई हुई है। जितनी वो खूबसूरत है उतनी ही खूबसूरत अंदाज में इन्होंने अपने उपन्यास को लिखा। तब से मैं काफ़ी सारे समीक्षकों को मैंने सुना और समीक्षकों को सुनकर मुझे ये पता चला कि विशेष तौर पर नारी शक्ति, मातृशक्ति और एक बच्ची कैसे बड़ी होती है समाज में, और समाज का आईना यहाँ पर बैठी सारी महिलाएं हैं, किस तरीके से रमा नाम की जो नायिका है इस उपन्यास की, वो उस जीवन में संघर्ष करती, पितृसत्तात्मक जो साम्राज्य होता है उसमें कैसे अपनी नींव खड़ी करती है, कैसे अपने आप को साबित करती है, ये सारा जो कहानी है वो इसके इर्द गिर्द ही घूम रही है। चूँकि ये उपन्यास नेपाली में है तो थोड़ा मुझे समझने में समय लगेगा, पर अगली बार शायद मैं भी आके समीक्षा करूँ इसकी। और पर जितना भी मैंने सुना मुझे लगा कि नारी सशक्तिकरण का इससे बढ़िया उदाहरण कोई नहीं हो सकता है। किसी ने सच्ची कहा है कि नारी तेरी यही कहानी, नारी तेरी यही कहानी, आंचल में है दूध और आंखों में पानी। तो शायद कहीं ना कहीं इस उपन्यास के माध्यम से कुछ हद तक नारी की दशा और दिशा को बताने का प्रयास किया गया है। और मैं समझती हूँ कि आज के दिन जितनी भी नारी यहाँ पे बैठी हुई है ना, ये सशक्त महिला का सर्वस्व उदाहरण है। तो एक बार मैं चाहूंगी कि जोरदार तालियां नारी शक्ति अपने लिए खुद बजाए। और मैडम एक बार आप खड़ी हो जाए, मैम एक बार आप खड़ी हो जाए, जोरदार तालियां हो जाए। समाज को आईना दिखाने के लिए, समाज की जो स्थिति चल रही है उस स्थिति को हम सभी के बीच में लाने के लिए बहुत बहुत आभार। आपकी कलम यूं ही प्रखर चलती रहे, इसका हम आपको साधुवाद और ढेर सारा आपको हम लोग ये चाहेंगे कि हमारा सारा साहस आपके साथ जुड़ जाए। तो इसी के साथ मैंने एक और चीज़ बहुत यहाँ पे अच्छी देखी कि परिवार में कितना अपनत्व की भावना है। और एक पुस्तक मैम लेके आई, उनकी बहू जो है वो बहुत देर से वहां खड़ी, तो एक बार ऐसी बहू के लिए तालियां हो जाए, क्योंकि कहा जाता है ना, एक पहले कहावत थी कि नारी ही नारी की दुश्मन होती है, पर आपने इस चीज को गलत सिद्ध कर दिया। आपने ये दिखाया कि आज आपने जो ये लिखा है आपके परिवार का पूरा पूरा साथ आपको मिला है। और अरे क्या बात, बहुत खूबसूरत समझन भी है आपकी। ये होता है कि परिवार तभी आगे बढ़, जैसे कि नारी की बात की जा रही है तो नारी जो है सबसे पहले बाल्य अवस्था में होती है। बाल्य अवस्था में ना वो नारी होती है, ना उसके अंदर किसी पुरुष जैसा कुछ चीज़ होता है, बस वो अपने बचपन को जीती है। तो मैं कुछ अपने बचपन के हाव भाव आपके बीच में रखना चाहूँगी, तो आप सभी लोग के आदेश के साथ आइए शुरू करते हैं कि कहाँ गया हाय मेरा दिन वो सलोना रे, कहाँ गया हाय मेरा दिन वो सलोना रे, हाथों में था मेरे माटी का खिलौना रे, हाथों में था मेरे माटी का खिलौना रे, कहाँ गया हाय मेरा दिन वो सलोना रे। अरे वही मेरी चांदी थी, वही मेरा सोना रे, कहाँ गया हाय मेरा दिन वो सलोना रे। क्या था बचपन, देखिए जरा कि जहाँ मन जाते थे, जहाँ मन जाते थे, जो मन खाते थे, जहाँ मन जाते थे, जो मन खाते थे, गेंदा के फूल से तितली उड़ाते थे, गेंदा के फूल से तितली उड़ाते थे, कि दोनों हाथ ऊपर करके हवा हवा होना रे, कहाँ गया हाय मेरा दिन वो सलोना रे, कहाँ गया हाय मेरा दिन वो सलोना रे। माटी हम खाते थे, बचपन में हम सभी लोगों ने माटी को जरूर चखा हुआ है, चाहे नेपाल की माटी हो, भारत की हो, चाहे किसी भी देश और राष्ट्र की हो। कि माटी हम खाते थे, धूल में नहाते थे, माटी हम खाते थे, धूल में नहाते थे, सारी धरती थी अपनी कहीं लौट जाते थे, सारी धरती थी अपनी कहीं लौट जाते थे। अरे हरी हरी घास वाला, हरी हरी घास वाला कोमल बिछौना रे, कहाँ गया हाय मेरा दिन वो सलोना रे, कहाँ गया हाय मेरा दिन वो सलोना रे। तो क्या था हमारा बचपन? आसमां पे आंखें थी। बहुत बहुत धन्यवाद। देखिए ताली आपकी बजती है ना, तो मुझे लगता है कि मेरा मन जो है आपसे जुड़ पा रहा है, नहीं तो मुझे लगता है कुछ ऐसा पढ़ दिया जो शायद किसी को समझ में तो नहीं आ रहा है। जी बहुत बहुत धन्यवाद, जी बहुत बहुत धन्यवाद। कि आसमां पे आंखें थी, हाथ में सितारा था, आसमां पे आंखें थी, हाथ में सितारा था, चांद मेरा मामा था और सूरज भी हमारा था, चांद मेरा मामा था और सूरज भी हमारा था। देखिए हम लोग बचपन में रिश्ते कैसे बना लेते हैं, ये देखिए कि छोटे बच्चे किसी को भी मामा, किसी को भी फूफा, और देखिए ब्रह्मांड से रिलेशन कैसा बनाया हुआ है कि सूरज को इन्होंने अपना बना लिया, चांद को मामा बना लिया। कि चांद मेरा मामा था, सूरज भी हमारा था, कौन नहीं चाहता था हाय मेरा होना रे, कहाँ गया हाय मेरा दिन वो सलोना रे, कहाँ गया हाय मेरा दिन वो सलोना रे। देखिए विरोधाभास क्या होता है, कॉन्ट्रडिक्शन जो है कि चांद तारे तोड़ लेंगे, चांद तारे तोड़ लेंगे, कुछ भी सोच लेते थे, चांद तारे तोड़ लेंगे, कुछ भी सोच लेते थे, और टॉफी नहीं मिलती थी तो लोट पोट होते थे, टॉफी नहीं मिलती थी तो लोट पोट होते थे। एक जरा सी डांट पर, एक जरा सी डांट पर फूट फूट रोना रे, कहाँ गया मेरा दिन वो सलोना रे, कहाँ गया हाय मेरा दिन वो सलोना रे। तो कुछ इस प्रकार के बचपन के दिन मैं महसूस करती हूँ कि आप लोग भी कहीं ना कहीं आप लोगों ने महसूस किया होगा।
सफर तुम्हारा है। रब्बानी भाई, हर कदम तुम्हारा है, हर सफर तुम्हारा है, लय भी तुम्हारी है, सुर भी तुम्हारा है, बूंद बूंद तुम्हारा है, हर शुधन तुम्हारा है, शब्द भी तुम्हारा है, छंद भी तुम्हारा है, भीड़ में अकेलापन जब खले बुला लेना, इन उदास होठों से नाम गुनगुना लेना। और ये आखिरी बंद हरि भाई और आप सब लोगों को समर्पित कि धूप के सफर में जब मरुथली हवाएं हों, धूप के सफर में जब मरुथली हवाएं हों, साथ में तुम्हारे जब कोई हमनवा न हो, रेगिस्तानी धूप हो और सफर अकेला हो, नाम गुनगुना लेना तुम मुझे बुला लेना, नाम गुनगुना लेना तुम मुझे बुला लेना। बहुत शुक्रिया। और एक गीत, जिंदगी और मौत। इंसान पैदा होता है, खुशियाँ होती हैं, जाता है तो सब रोते हैं, उसके चाहने वाले, उसके परिवार के लोग। आ सुन ले मेरा ये गीत। आज के दौर में कुछ सुनने वाला नहीं है। इस मंच पर भी देखिए बातें हो रही हैं, मैं गा रहा हूँ और कुछ लोग सुन रहे हैं, कुछ नहीं सुन पा रहे। खैर, आ सुन ले मेरा ये गीत, आ सुन ले मेरा ये गीत, आँखों का मिलना दिल में उतरना, आँखों का मिलना दिल में उतरना, रातों को जगना दिल में तड़पना, ऐसी है ये प्रीत। आ सुन ले मेरा ये गीत, आ सुन ले मेरा ये गीत। एक दिन का आना, एक दिन का जाना, एक दिन का आना, एक दिन का जाना, आंसू बहाना दिल का दुखाना, ऐसी है दुनिया की रीत। आ सुन ले मेरा ये गीत, आ सुन ले मेरा ये गीत। दुनिया है राही दो दिन का मेला, दुनिया है राही दो दिन का मेला, जीवन में मैं हूँ अकेला, ये समय ना जाए भी। आ सुन ले मेरा ये गीत, आ सुन ले मेरा ये गीत। बहुत शुक्रिया, बहुत नवाज़। और एक ऐसा गीत, जब कहीं यूनिवर्सिटीज़ में मेरे सेशन होते हैं तो हज़ारों का मजमा होता है और लोग अपने अतीत में डूबते चले जाते हैं। जैसे जैसे वो शब्द आते जाएंगे आप अपने अतीत और वर्तमान दोनों में डूबते चले जाएंगे। अब वो भी ज़माना गुजर गया, अब वो भी ज़माना गुजर गया, अब वो भी ज़माना गुजर गया, अब उसकी सूरत। वीणा जी प्लीज़, मतलब बहुत पढ़ने वाले को दिक्कत होती है जिस समय बात होती है, बहुत थोड़ा सा है, 3-4 मिनट में ख़त्म हो जाए। अब वो भी ज़माना गुजर गया, अब वो भी ज़माना गुजर गया, अब उसकी सूरत याद नहीं, ना याद है वो रंगीन समा, बस याद है वो मासूम नजर और याद है अपनी आहो फ़िगाँ। वो वक्त के जिसमें मैं और तुम हर सुबह शाम को मिलते थे, उम्मीद की कलियां खिलती थी और फूल वफा के खिलते थे। एक चांद था पूरा अंबर पर जो धीरे धीरे उतर गया, अब वो भी जमाना गुजर गया।
सम्मानपूर्ण व्यवस्था यो गणतन्त्र प्राप्तिका लागि शहादत प्राप्त गर्नुहुने र यसका लागि बलिदानी गर्नुहुने सम्पूर्ण ज्ञात अज्ञात शहीदहरूप्रति हार्दिक श्रद्धासुमन एवं उहाँहरूको उच्च सम्मान सम्झना समर्पण गर्न चाहन्छु। र यो व्यवस्था जुन उत्कृष्ट व्यवस्था छ, त्यो व्यवस्थामा व्यवस्थापकहरू गलत भएको कारणले व्यवस्थाप्रति वितृष्णा पैदा भइरहेको सन्दर्भमा यो गणतन्त्र दिवसले सम्पूर्णलाई यो गणतन्त्रको रक्षा सुदृढीकरण गर्दै गणतन्त्रको मूल मर्म र भावना अनुसार अगाडि बढ्न मद्दत गरोस्, यो शुभकामना व्यक्त गर्न चाहन्छु। यो गणतन्त्र दिवसको अवसरमा हामीले जिल्लामा पनि कार्यक्रमहरू गर्ने गर्थ्यौँ र आज हाम्रो महासङ्घको प्रदेश अध्यक्षज्यूको कृति विमोचनको कार्यक्रम भएको कारणले त्यसलाई स्थगित गरेर यहाँ आउने मौका मिल्यो। यहाँ आउँदै गर्दा मैले धेरै कुराहरू सोचिरहेको थिएँ, मैले उता स्थगित गरेर गल्ती गरेँ कि, तर आज मलाई यहाँ आइसकेपछि लाग्यो त्यो गल्ती थिएन, यो महत्त्वपूर्ण कार्यक्रम छुटेको भए यो गल्ती हुने थियो। यस्ता महत्त्वपूर्ण कार्यक्रमहरूमा हाम्रो सहभागिता साथ सहयोग भयो भने अझै धेरै महिलाहरू अगाडि आउन सक्नुहुनेछ, अरू धेरै स्रष्टाहरू अगाडि आउन सक्नुहुनेछ। त्यस कारणले गर्दाखेरि पनि यसमा हाम्रो साथ सहयोग र समर्थन सदैव रहिरहनुपर्छ भन्ने महसुस गरेको छु। जतिको ताराजी व्यावसायिक रूपमा सफल हुनुहुन्छ, सामाजिक रूपमा सफल हुनुहुन्छ, त्यसै गरेर यो एउटा लेखकको रूपमा, साहित्यकारको रूपमा पनि उहाँलाई सफलता मिलोस्, यो शुभकामनासहित आजको यो महत्त्वपूर्ण कार्यक्रममा यहाँ शुभकामना मन्तव्य राख्ने अवसर प्रदान गरेकोमा हार्दिक आभार एवं धन्यवाद व्यक्त गर्दै यो गणतन्त्र दिवसको अवसरमा सम्पूर्णलाई हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। हस्, धन्यवाद, नमस्कार, जय संस्कार।
तारा रोकाया खत्रीज्यूलाई हार्दिक बधाई र शुभकामना। बाँकेले एउटा थप उपन्यास प्राप्त गरेको छ। उपन्यास कस्तो छ, के छ, त्यो पाठकले हेर्ने र त्यसको प्रतिक्रिया दिने कुरा हो। लेखकले आफ्ना विचारहरू लेख्छ र छोडेर जान्छ। यसपछिको त्यसको जिम्मेवारी पाठकले कसरी बुझ्छ र कसरी ग्रहण गर्छ, कसरी बुझाउँछ, त्यसमा भर पर्छ। र उहाँ अब आजबाट हिजोसम्म गीतकार र गायक तारा रोकाया हुनुहुन्थ्यो भने आजबाट उपन्यासकार तारा रोकाया हुनुभएको छ। त्यसका लागि उहाँलाई निरन्तर साहित्यिक क्रियाशीलताको म शुभकामना व्यक्त गर्दछु।
पछिल्लो समय बाँकेमा थुप्रै आख्यान लेखिएका छन्, लघुकथाहरू थपिएका छन्, कथाहरू थपिएका छन् र उपन्यासहरू थपिएका छन्। जब आख्यानमा कलम चल्छ, सम्झनुपर्छ त्यस क्षेत्रको साहित्यले स्तरीयता कायम गर्दैछ। यो हिसाबले पनि बाँकेले साहित्यमा स्तरीयताको रूपमा पनि अगाडि बढिराखेको छ, फड्को मारिराखेको छ। त्यसरी हामीले अनुभव गरिरहेका छौँ। हिजोको दिनमा बाँकेको इतिहासमा तारा रोकाए केवल गीतकारको रूपमा मात्रै चिनिनु भएको थियो भने अब उहाँ एउटा उपन्यासकारको रूपमा आफ्नो नाम लेखाउन सफल हुनुभएको छ। र उपन्यासका भित्री पाटाहरू त्यति राम्रोसँग मैले हेर्ने फुर्सद त मिलेको छैन अथवा प्राप्त भएको छैन। यद्यपि केही पानाहरू मैले पढेको थिएँ। त्यो भाषा, त्यो कथा आफैमा महत्त्वपूर्ण रहेको मैले अनुमान गरेको छु र समालोचकले, टिप्पणीकर्ताले भनेको आधारमा पनि उपन्यास महत्त्वपूर्ण छ जस्तो लागेको छ। यो उपन्यास अब हामी सबैको उपन्यास बनेको छ, बाँकेवासीको उपन्यास बनेको छ, नेपाली भाषा साहित्यको उपन्यास बनेको छ। यसलाई जोगाउनु, बढाउनु र यसलाई प्रचार प्रसार गर्नुदेखि लिएर यसमा भएका राम्रा नराम्रा कुराहरू हाम्रो उपन्यासकारलाई सुझावको रूपमा दिनु हामी सबैको कर्तव्य हो जस्तो लागेको छ। उहाँलाई यो उपन्यास प्रकाशित गर्नुभएकोमा हृदयदेखि नै बधाई, सम्मान गर्न चाहन्छु। हामी धेरै लामो समय भइसकेको छ, यति मात्र भन्न चाहन्छु, साहस बोकी अघि बढे, बास पुरै तिम्रो हुन्छ, पुरा धरती तिम्रो हुन्छ, आकाश पुरै तिम्रो हुन्छ, फुलमाला सम्मानको रास पुरै तिम्रो हुन्छ, पाना पाना अनुबन्धित इतिहास पुरै तिम्रो हुन्छ। साहस गरेर अघि बढ्नुभयो भने हिजो एउटा गीतकारको रूपमा परिचित हुनुहुन्थ्यो, आज उपन्यासकारको रूपमा पनि उहाँ इतिहासमा आफ्नो नाम दर्ज गर्न सफल हुनुभएको छ। यसै गरी भविष्यमा पनि अझै राम्रा राम्रा कृतिहरू ल्याएर यो बाँकेलाई, यहाँको साहित्यलाई निरन्तर रूपमा उठाउनको लागि प्रयास गर्नुहुनेछ भन्ने आशा गर्दै फेरि पनि बधाई दिँदै आज यो 18औं गणतन्त्र दिवसको उपलक्ष्यमा छौँ हामी। यसको लागि सम्पूर्णलाई शुभकामना दिँदै गणतन्त्रको विकल्प केवल गणतन्त्र मात्रै हुन्छ भन्ने आशय व्यक्त गर्दै मेरा शब्दहरू यहीँ टुङ्ग्याउँछु। हस्त, धन्यवाद, नमस्कार।
अझ सफलतामा अगाडि बढिरहन्, नयाँ नयाँ कृतिहरूको खोजी भइराखोस् र त्यो प्रस्फुटन भइरहोस् भन्ने पनि शुभकामना दिन चाहन्छु। र मैले यो किताब, यो कृति सामान्य मैले यो आउँदै गर्दा म क्षमा पनि माग्न चाहन्छु, उहाँले इन टाइममा आउनुहोला भनेर आजभन्दा 3 दिन अगाडिबाट उहाँले धेरै अनुरोध गर्नुभएको थियो। तर आज हाम्रो दुई तिनवटा कार्यक्रम यो गणतन्त्र दिवसको अवसरमा अलिक महत्त्वपूर्ण कार्यक्रम भएको हुनाले एउटा कार्यक्रम म आफै चिफ गेस्ट भएको कारणले पनि म समयमा आउन सकेन, यसको लागि म क्षमा चाहन्छु। र सुरुवातदेखि अलि यहाँ जोडिएको भए यहाँहरूका सबै कृतिहरू जो कि यो आजको कार्यक्रममा यो साहित्य क्षेत्रका दिग्गजहरू, साहित्य क्षेत्रका हस्तीहरू, यो अथवा हाम्रो पश्चिम नेपाल अथवा हाम्रो देशमा एउटा स्थान राख्न सक्ने, एउटा हैसियत राख्न सक्ने हाम्रो व्यक्तित्वहरू यहाँ जो साहित्य क्षेत्रका हस्तीहरू, गुरुहरूका अलिक कुराहरू सुन्न पाएको भए सुरुदेखि भन्ने इच्छा लागेको थियो। तथापि पनि म हरेक कार्यक्रमलाई छुट्याउँदै यहाँ आएँ र पछि मैले धेरै धेरै कुराहरू यहाँ सुने र मैले एउटा पाटो, मैले पनि एउटा शिक्षा हासिल गर्ने अवसर प्राप्त गरेँ, यो अनुभूति भएको छ। तर फुल्छन् कुराहरू, जस्तो मैले उपन्यासहरू धेरै पढेको छु, म पनि अलिक साहित्य क्षेत्रमा रुचि राख्छु, तर मैले धेरै पढेको छु। तर मलाई दुई तिनवटा साहित्य एउटा उपन्यासहरूले मलाई कमान गर्यो। एउटा आमा उपन्यास पढेँ मैले, त्यसलाई तीन चोटि पढेँ मैले दोहोऱ्याएर। आमा उपन्यासको एउटा त्यसले एउटा कृति, त्यसको सन्देशले मलाई यहाँसम्म पुर्याइराखेको छ। म जहाँ एउटा कृति आफ्नो काम गरिरहेको छु, मलाई यहाँ पुर्याइराखेको छ भने अर्को एउटा बटालियन कमान्डर भन्ने मैले किताब पनि 5 चोटि दोहोऱ्याएर मैले अध्ययन गरेँ। बटालियन कमान्डरले पनि नयाँ ठाउँमा एउटा अहिले पनि ओतप्रोत गराउँछ, अहिले पनि त्यसले एउटा निर्देशन कमान गरिरहन्छ, जो कि विचारको क्षेत्रमा त्यो गर्ने गर्छ। त्यसो भएको हुनाले यो अध्ययन क्षेत्र, यो साहित्य क्षेत्र मान्छेको भावनासँग जोडिएको हुन्छ। तर भावनाले निश्चित रूपमा के गरेको हुन्छ भने त्यसको विचारको निर्माण गरेको हुन्छ। साहित्य क्षेत्र भनेको अर्को यो हो कि विज्ञान अथवा त्यो विचारको निर्माण गर्ने क्षेत्र हो। नितान्त भावनाबाट यसले सुरुवात गर्छ, भावनाको बढी एउटा प्रतिनिधित्व गर्छ, तर यसले विचारको निर्माण गरेको हामीले पाउँछौँ। मैले त्यो पाइराखेको छु। त्यसो भएको हुनाले अहिले अब मलाई पनि के लाग्छ भने यो बिचमा च्यात्तै हामी एकदमै चापपूर्ण कार्यक्रममा अत्यन्तै व्यस्त कार्यक्रम भएको हुनाले यहाँ आफ्ना अलिक केही भावनाहरू यहाँ राख्न सकिएन। त्यसो भएको हुनाले म यो मानेमा पनि क्षमा माग्न चाहन्छु। बाँकी जो तारा रोका हुनुहुन्छ, उहाँले सामाजिक क्षेत्रमा, राजनीतिक क्षेत्रमा, समाज सांस्कृतिक क्षेत्रमा, कला सांस्कृतिक क्षेत्रमा र साहित्यको क्षेत्रमा उहाँले जो एउटा सफलता हासिल गर्नुभएको छ, अन्तमा फेरि पनि सफलता अगाडि बढिराखोस्।
आज जुन लोकतन्त्र, गणतन्त्र वा जेठ 15 गते जुन रूपमा हामीले सम्झे पनि भर्खरै हाम्रो मभन्दा पूर्ववक्ता मित्रले पनि भन्नुभएको छ, यो गणतन्त्र लोकतन्त्रको शुभ दिनमा जे जे जति शुभ काम भएका छन् त्यो साह्रै महत्त्वपूर्ण हो। यो महत्त्वपूर्ण दिनमा तारा खत्री रोकाएजीले जुन शुक्लम्बरा भन्ने कृति ल्याउनु भयो, यो आख्यान क्षेत्रको उहाँको पहिलो पाइला भए तापनि यो हुनै बिरुवाको चिल्लो पातको रूपमा देखिएको छ। त्यसैले गर्दा म शुक्लाम्बराका लेखक तारा खत्री रोकाएज्यूलाई विशेष बधाई तथा धन्यवाद ज्ञापन गर्दछु। उहाँको कलम अरू अगाडि बढिराखोस्, जति अगाडि बढ्नुहुन्छ त्यति पछाडिको रूपमा, ब्याकबोनको रूपमा हामी तपाईँहरूका साथमा हुनेछौँ। यहाँलाई साहित्यिक क्षेत्रको केही सुझाव, सत्कर्मका केही कुराहरू आवश्यक परे हामीले सद्भाव र समर्थन जनाउनेछौँ। दोस्रो कुरा, हामी भारत र नेपालको सिमाना छौँ, यो भौगोलिक सीमा हो, तर हामी संस्कृतिको दृष्टिकोणले, देवनागरी भाषाको दृष्टिकोणले, कल्चर अथवा भाषाभाषीको दृष्टिकोणले धेरै आत्मीय छौँ। जानकी जनकपुरकी हुन्, अयोध्याका राजा, दुवैको सम्बन्ध भएको हामी सबैलाई थाहा छ। उद्घोषक मित्रले त अघि भन्नुभएको छ, सारिक रब्बानीजीले म कहाँको हुँ भनेर, तपाईँ हाम्रै हो, भारतको पनि हो, हाम्रै हो, समष्टिमा हिमवत खण्डको। हिमवत खण्ड भन्नाले 7वटा हिमालय भएका देशहरू छन्, त्यो सबै क्षेत्रको तपाईँ पनि त्यो हो, वीणावादिनी चौबेजी पनि त्यही हो र सारिक रब्बानीजी पनि त्यही हो। हामी साहित्यमा भारत, नेपाल, भुटान, तिब्बत छुट्याउँदैनौँ। हामी राजनीतिभन्दा माथि उठ्छौँ र साहित्यमा चाहिँ त्यहाँको संस्कृति, त्यहाँको परम्परा, त्यहाँको वेशभूषा, त्यहाँको लवाई खवाई र त्यहाँको पुरानो राम्रो कुरा के छ, ती शालिग्रामका कुराहरूलाई समाजमा कसरी साहित्यकारहरूले उठाएर ल्याएका छन् त्यो कुरा हामी हेर्छौँ। त्यसैले पनि उहाँहरू तिनैजनाको नेपाल बसाई यहाँको सम्मान विशिष्ट रूपमा रहोस् र यहाँहरूलाई अहिले मात्र होइन, फेरि फेरि पनि आप लोग जब भी यहाँ आएंगे आप लोगों के लिए स्वागत के लिए हम तत्पर रहेंगे, इतनी बात कहना चाहता हूँ। अर्को कुरा, यो ताराजीलाई त मैले गीतको अलिअलि सुनेको कारणले मैले त्यो रूपमा जानेको थिएँ, तर आज उपन्यास लेखेको देख्दा र भर्खरै हातमा परेको हुनाले दुई चारवटा कुरा हेर्दाखेरि मलाई साह्रै गौरव लागेको छ। यहाँ हेर्ने हो भने पनि यो बाँकेमा चाहिँ पुरुष भनिन्छ, तर पुरुषभन्दा महिला धेरै कुरा अगाडि हुनुहुन्छ। यति महिला अगाडि भएको बेलामा हामीले यहाँहरूलाई होस्टेमा हैँसे गरेर साथ दिइराखेका छौँ त तपाईँहरूले गाली गर्नुहुन्छ, त्यो पनि पितृसत्तात्मक भन्नुहुन्छ सुनेका छौँ। तपाईँहरू अगाडि बढ्नुहोस् भनेर साथ दिइराखेका छौँ। हामीले कहिले पनि नारायण र लक्ष्मी भन्दैनौँ, लक्ष्मी नारायण भन्छौँ। पहिला नारीको नाम लिन्छौँ, हाम्रो परम्परा त्यो हो। हामीले उमा महेश्वर भन्छौँ, महेश्वर उमा भन्दैनौँ, पहिला नारीकै नाम लिन्छौँ। हामीले सीताराम की जय भनेर भन्छौँ, राम सीता की जय भन्दैनौँ हामीले। यस्तो राम्रो कुरा हुँदा हुँदै अझै पनि यो गाली चाहिँ हामीले कति भोग्न पर्ने हो।
सम्मानित सभागारका सबै महानुभावहरूमा मेरो अभिनन्दन। आज हामी गणतन्त्र दिवस, 18औं गणतन्त्र दिवसको उपलक्ष्यमा एउटा साहित्यिक कार्यक्रममा उपस्थित छौँ र गणतन्त्रमाथि गणतन्त्रको दिवस मनाउँदै गर्दा आज मुलुकको जुन स्थिति छ त्यस विषयमा प्रभातजीले बडो राम्रो कविता सुनाउनु भयो। वास्तवमा प्रभातजीले सुनाउनु भएको कविताको स्थितिमा आज गणतन्त्र धुमिल भइरहेको छ र यो धुमिल गणतन्त्रलाई यसको धुलो पन्छाएर यसमा भएका कमी कमजोरीहरू हटाएर देशमा मुलुकमा भएका भ्रष्टाचारहरू हटाएर यो भ्रष्टाचार तन्त्रलाई अगाडि बढाउने नेताहरूलाई हटाएर एउटा नयाँ नेपालको विकास नै आजको गणतन्त्रको लागि हामीहरूको एउटा चाहिँ अठोट हुनुपर्छ। गणतन्त्र ठुलो भयो, गणतन्त्र राम्रो भयो, गणतन्त्र आदर्श व्यवस्था भयो भन्दैमा गणतन्त्र सफल हुँदैन। गणतन्त्र सफल हुनको लागि नेपाली जनताले पाउनुपर्ने सुख, नेपाली जनताले पाउनुपर्ने अधिकारहरू र देशमा सुशासन हुनुपर्छ। गणतन्त्रको फाइदा उठाएर केही तत्त्वहरूले पुरानै पुरानै तन्त्रलाई फेरि जागृत गर्छु भनेर अगाडि लागेको छन्। त्यसमा मेरो प्रष्ट धारणा के छ भने गणतन्त्रको विकल्प कुनै तन्त्र हुन सक्दैन। गणतन्त्रको विकल्प गणतन्त्र नै हुन्छ र त्यो गणतन्त्र भनेको सुधारिएको गणतन्त्र हो र गणतन्त्रको सुधार भनेको नेपाली नागरिकहरूको चेतना हो। यो आज तारा बहिनीको उपन्यास रूपाम्बरा, रूपाम्बरा भन्दा मलाई कुनै पौराणिक उपन्यास हो कि जस्तो लाग्यो। शुक्लाम्बरा, शुक्लाम्बरा भनेर मेरो हातमा यो किताब पढ्दाखेरि कुनै चाहिँ एउटा पौराणिक उपन्यास हो कि भन्ने जस्तो लाग्यो कि त्यसको शीर्षक त्यही किसिमको छ। तर म जब त्यो किताब पढ्दै गएँ त म त्यो किताब पढ्दै जाँदा त्यसको पात्र जुन छ त्यो पात्र मेरो दृष्टिबाट हराउँदै गयो र त्यो पात्रको ठाउँमा तारा रोकायाको अनुहारै देखिँदै आएको र मलाई के लाग्यो भने यो उपन्यास तारा रोकायाले आफ्नो जीवनमा भोगेको भोगाईहरूको एउटा सार्थक चाहिँ नि एउटा चित्रण हो, चित्र हो। उहाँले आफ्नो जीवनमा जुन भोग्नुभयो त्यसको चित्र हो। अब समीक्षकको पनि मैले कुरा सुने, अरू पनि कुरा सुने र मलाई के लाग्यो भने वास्तवमा हामीले एउटा कुरा के बुझ्नुपर्छ भने अब आजको हामी 21औं युगमा छौँ। आजको यो 21औं युगमा नेपाली उपन्यासले यत्रो फड्को मारिसकेको बेलामा हामी फेरि रूपमतीकै कथा, रूपमतीकै व्यथा फेरि हामीले लेख्ने हो भने हामीले पाठक पाउँदैनौँ। ताराजीको व्यथा कथा त हामीले यसबाट पाउँछौँ। उहाँले भोग्नुभएको भोगाई, उहाँले चाहिँ नि उसलाई चाहिँ बडो सरल भाषामा फेरि लेख्नुभएको छ।
यो भेरी साहित्य समाजलाई तपाईँले किन रोज्नुभयो भनेर उहाँलाई सोधेँ। उहाँले भन्नुभयो भेरी साहित्य समाजमा पहिले पनि यो सँगसँगै हिँडेको, त्यसले गर्दाखेरि म भेरी साहित्य समाजलाई नै बढी माया गर्छु भनेर पनि उहाँले भन्नुभयो। उहाँलाई धेरै धेरै धन्यवाद छ। र उहाँले फेरि यो आफ्नो यो पूर्णतारा फाउन्डेसन नेपाल छ, उहाँलाई त्यति बेलासम्म उहाँले भन्नुभएको थिएन, तर हामीले के भन्यौँ भन्दाखेरि यत्रो कार्यक्रम गर्दा तपाईँको त्यसलाई पनि जोडौँ नि त, सँगसँगै जोडौँ, संयुक्त रूपमा गरौँ भनेर फेरि हामीले त्यहाँ सल्लाह भइसकेपछि दुईटाले सँगै गरौँ र हामी अरू कार्यक्रमहरू अगाडि बढाउँछौँ, के अरे प्रचार प्रसार आदि गर्छौँ, त तपाईँ पनि सँगसँगै जानुहोस्, तपाईँको पनि संस्थालाई जोड्नुहोस् भनेर हामी यसरी जोडिएर आएका हौँ। र मैले आज यो हाम्रो साहित्यिक कार्यक्रम हो, यद्यपि यसले आज हामीलाई चारवटा सन्देश दिएको छ भन्ने मलाई लागिरहेको छ। एउटा चाहिँ हो यो साहित्यिक विकास, साहित्यिकलाई एउटा लागि साहित्यिक कार्यक्रम स्वाभाविक रूपमा दिने भयो। अर्को एउटा गणतन्त्र दिवसलाई पनि हामीले जोडेको कारणले गर्दाखेरि गणतन्त्र अथवा हाम्रो स्वतन्त्रताको कुराहरू जुन अहिले एउटा अँध्यारो कुनाबाट जुन व्यवस्थाप्रति गणतन्त्रप्रति मान्छेहरू भ्रम सिर्जना गरिरहेका छन्, त्यो भ्रम सिर्जना भइरहेको भ्रमलाई चिर्नको लागि पनि यो साहित्यिक कार्यक्रम स्रष्टाहरूको एउटा स्रष्टाहरूको पनि दायित्व हुन्छ। त्यो दायित्वलाई आजको कार्यक्रमले पुरा गरेको छ भन्ने लागेको छ दुई नम्बरमा। तेस्रो नम्बरमा अन्तर संस्थाहरूको सम्बन्ध हामी पूर्णतारा र हामीसँग मिलेर कार्यक्रमहरू संयुक्त रूपमा गरेका छौँ, यो पनि एउटा उपलब्धि हो यो कार्यक्रमको भन्ने मलाई लागेको छ। र तेस्रो नम्बरमा छ हामीले अन्तर्राष्ट्रिय रूपमा भारत हाम्रो छिमेकी मुलुकबाट आदरणीय व्यक्तित्व, साहित्यकार व्यक्तित्वहरूलाई यहाँ हामीले आमन्त्रण गरेर उहाँहरूलाई यहाँ ल्याउँदाखेरि यो कार्यक्रमले मलाई के महसुस भएको छ भन्दाखेरि हाम्रो एउटा सामाजिक पारिवारिक कुराहरू त सधैँ थियो, सम्बन्ध विस्तार कुराहरू, तर साहित्यिक र सांस्कृतिक विकासलाई थप टेवा पुर्याएको छ, थप विस्तार गरेको छ भन्ने मलाई लागेको छ। यी चारवटा उद्देश्यमूलक रूपमा यो चारवटा कुराहरू गएको छ, आएको छ भन्ने मेरो विश्लेषण छ यहाँ। अब अरू विश्लेषण त यहाँहरूको होला र यो किसिमले यो कार्यक्रम फलीभूत भएको छ भन्ने मलाई लागेको छ। त्यसले गर्दा यो कार्यक्रम हामीले अत्यन्त छोटो, मैले अघि पनि भएँ, मैले यो कार्यक्रमलाई यो रूपमा लग्नको लागि छलफलमा भाग भइयो, तर म यो जुन सबै सहभागी साहित्यकार मित्रहरू अथवा अन्य क्षेत्रहरूका गण्यमान्य व्यक्तित्वहरूलाई जुन प्रचार प्रसार गर्ने कुराहरूको म सहभागी त्यति हुन सकेन।